जाजरकोटको दुर्गम दलित बस्ती बाइकोडामा 24 घण्टा खानेपानीको सुविधा उपलब्ध भएपछि सर्वसाधारण हर्षित भएका छन्। शुद्ध खानेपानीको सुविधा पुगेपछि नुहाईधुवाईदेखि सरसफाईका अन्य काममा समेत सहज भएको स्थानीयवासी बताउँछन्। अर्कातर्फ पानी बोकेरै दिनको एक बेला समय गुजार्नुपर्ने बाध्यता रहेका महिलाहरूलाई अन्य घरायसी काममा पनि सहजता मिलेको छ।
हाम्रो ठाउँमा पहिला खानेपानीको एकदमै कठिनाइ थियो। हामी जतिखेर पनि कुनाबाट आएर तल जान्थ्यौँ, चिउरे खोलाबाट पानी ल्याउँथ्यौँ। अहिले हाम्रो घर नजिकै पानी आएको छ अनि हामीले सरसफाइ गर्न पाएका छौँ। जतिखेर पनि हामीले स्वच्छ पानी खान पाएका छौँ।
खानेपानीको समस्या अघि त हामी दुःख पायौँ सर, नगरपालिकाले भन्नु पऱ्यो हामीलाई खानेपानी दियो र अहिले सुविधा धेरै छ।
नलगाड नगरपालिका र स्थानीयको श्रमदानबाट 23 लाख रुपैयाँको लागतमा खानेपानी आयोजना सञ्चालन भएपछि 9वटा धारा जडान गरी पानी वितरण गरिएको छ। यसअघि चिउरे खोलाको धमिलो पानी पिउन बाध्य भएका यहाँका स्थानीयवासी शुद्ध खानेपानीको पहुँच पुगेसँगै झाडा पखला लगायतका संक्रमणबाट समेत मुक्त हुने अपेक्षा गरिएको छ।
अहिले जो नगरले जो योजना हालिदियो, यो योजनाबाट हामी अत्यन्तै प्रभावित छौँ। यहाँको जनता पनि अत्यन्तै प्रभावित छ। हाम्रो यो दलित बस्तीमा अहिले पहुँच पनि कमै हुने भएको कारणले गर्दा अहिले नगरले आइसकेपछि हामी घर घरमा जो पानीको सुविधा पुगेको छ, धाराको सङ्ख्या त्यत्तिकै छ, 24 घन्टा पानी खान पाइरहेका छौँ।
8 किलोमिटर टाढाको बजाङ्गे मुहानबाट पानी ल्याइएसँगै विकट बस्तीका 100 घरधुरी दलित परिवार लाभान्वित भएका छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।